जिउन सक्दिनँ। My foot! नसके मर बाल।
श्रुति, के भयो? किन रोइरहेको? कम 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 के भयो?
उसले मेरो मायालाई लत्याएर गयो,
कसले तिम्रो मायालाई लत्ताएर गयो?
जसको लागि मैले मेरो सारा खुसीहरू त्यागेर उसको पछाडि भागेकी थिएँ। आज उसैले मलाई लत्याएर गएको छ।
कसले? अनि को हो त्यो मतलबी?
पवन मेरो प्रेमी अनि मेरो पहिलो माया। डाक्टर साहब, उसलाई मैले आफूलाई भन्दा बढी माया र विश्वास गर्छु, तर उसले मलाई बुझ्दैन। हरेक पटक उसले मलाई शङ्का गर्छ। म ऊ बिना बाँच्न सक्दिनँ, म मर्छु।
त्यस्तो कुरा नगर श्रुति। मानिसको जिन्दगी भनेको एबिसिडी जस्तै हो, जहाँ बी बर्थ, डी डेथ अनि बिचमा च्यालेन्ज हुन्छ र त्यसलाई आफूले कसरी अगाडि बढाउने भनेर आफ्नो एटिट्युड मतलब एमा डिपेन्ड हुन्छ।
तर डाक्टर साहब, अब म उसको लागि लायक छुइनँ रे।
श्रुति, तिमीलाई यदि कसैले तँ मेरो लायक छैन भन्यो भने उसको लायक बन्नु, तर उसको नबन्नु। म छु तिम्रो सुख दुःखमा अनि खुसीमा साथ दिने।
ती खुसीहरूको कुनै महत्त्व हुँदैन डाक्टर साहब, जुन खुसीहरू अरूको मन दुखाएर हासिल गरिन्छ।
छाडेर जानेहरूको कहिल्यै मन दुख्दैन श्रुति, अनि मन दुख्छ कि भनेर सोच्नेहरूले कहिले पनि छोडेर जाँदैन।
सहन सक्दिनँ भन्दा भन्दै जीवनमा कैयौँ चोटहरूलाई हाँसेर टारेकी छु। सधैँ उसलाई जित्ने कोसिसमा आज आफैसँग हारेकी छु।
जित्नलाई त राम्रो कर्म गरेको हुनु पर्यो नि। म भने यतिका वर्ष तिमी भनेर बसिरहेँ, तर तिमी भने अरूसँग रमाउन थाल्यौ होइन? म भने हाम्रो भविष्यको लागि दिनरात नभनी खटिरहेँ काममा, छ्या, तिमीसँग नि के कुरा गर्नु?
केही गर्नु पर्दैन, थपक्क मसँग लिएको पैसा साउ ब्याज गरी फिर्ता गरिदेऊ, त्यति भए पुग्छ।
गर्छु हजुर, तर मलाई केही समय दिनुस् न। भर्खर त छोरीले जागिर गर्दैछ, थोरै समय दिनुस् न।
कति समय दिनु? यतिका वर्षदेखि दिएकै हो, अब म कुर्न सक्दिनँ। तिम्री छोरीले कमाउली अनि तिर्ली भनेर मलाई विश्वास पनि छैन र आश पनि छैन।
तिर्सी नि हजुर, बिस्तारै विश्वास गर्नुस् न।
विश्वास त मैले धेरै गरेरै ऋण दिएको थिएँ, तर तिमीहरू बेकामेका सन्तानले मेरो यत्रो विश्वासघात गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। दुई दुईवटी छोरी छन् यो घरमा, यसो यताउता गर्न लाएर पैसा कमाउन लाए भइगयो नि। त्यसमाथि आइमाईहरूलाई पैसा कमाउन सजिलो छ यहाँ।
तपाईँको भनाइको मतलब बुझिनँ नि मैले।
बुझ्न पचाए हुन्छ, आखिर लोग्ने नभएको घरको के नै अस्तित्व हुन्छ र? बरु यसो सर्टकट बाटोमा लगाएर ऋण असुले भइगयो त।
चुप लाग्नुहोस्। मुख छ भन्दैमा नि जे पाए त्यही नबोल्नुहोस्। हामीले तपाईँबाट ऋण लिएका हौँ, यसको मतलब यो होइन कि तपाईँले हाम्रो चरित्रमाथि अनि हाम्रो स्वाभिमानमाथि औँला उठाउनुहोस्। हामीलाई सर्टकट बाटो देखाउने हजुरको कुनै पनि अधिकार छैन, बुझ्नुभयो?
ओहो, यत्रो ज्ञान हुनेले ऋण खाएपछि पैसा तिर्नुपर्छ भन्ने चाहिँ ज्ञान हुँदैन?
आउँछ अङ्कल, त्यसैको लागि भनेर यति धेरै मेहनत गरिरहेको छु। ढिला चाँडो म हजुरको पैसा तिर्छु।
ढिलो चाँडो होइन सुर्ती, मैले धेरै भाका दिइसकेँ। अबको 3 दिनभित्र तिमीहरूले मेरो पैसा दिएनौ भने पैसा कसरी असुल्नुपर्छ भनेर मलाई अर्को बाटो पनि थाहा छ।
कस्तो अर्को बाटो थाहा छ भने? मेरी छोरीलाई धम्काउने काम नगर्नुस्। मरेका छैनौँ हामी, ढिला चाँडो तपाईँको ऋण तिर्छौँ। अहिले तपाईँ यहाँबाट गइहाल्नुहोस्।
तिमीले जा भन्दा जाने, आइज भन्दा आउने हो म? मेरो पैसा देऊ, जान्छु म।
अङ्कल, यति धेरै कुरा गरिसक्दा पनि फेरि किन न्यु खोज्ने कुरा गर्नुहुन्छ? म ढिला चाँडो हजुरको पैसा जसरी पनि तिर्छु। अहिलेलाई तपाईँ जानुहोस्।
3 दिन छ तिमीहरूसँग, मात्र 3 दिन, याद राखेस्।
साला त्यसको यत्रो हिम्मत, मलाई इग्नोर गर्ने, झुट बोल्ने, हेप्ने, लेक्चर दिने। हिजोको दिनमा संसारको सबैभन्दा राम्रो केटा मै भएर उसैले प्रपोज गरे, अनि आज मभन्दा बेटर पाएँ भनेर मलाई पैतालाको धुलो समेत ठान्दिने यार। साले त्यस्तो केटी त चाहे भने नि लाइन लगाइदिन्छु लाइन। झन् रिलेसनमा किन चिट गर्नु भनेर सिङ्गल भएर लोयल भएर बसेको त साला मलाई त पङ्गु बनाउँछ यार। अब देखाउँछु त्यसलाई औकात भनेको के हुन्छ।
आमा, म एकछिन त्यहाँ पार्कसम्म गएर आउँछु है।
थाके के होलिस्, फेरि भर्खर कामबाट आएकी छस्, एकछिन आराम गर्न।
आराम गर्नको लागि त रात छँदैछ नि आमा, एकछिन त्यहाँ गएर हावा खाएर आउँछु नि।
ल ल, अलि चाँडै गरेर आइज है।
हस् आमा, गएँ ल।
को आयो यति बेला नको बेला? हो दाइ, तिमी What's your surprise यति बेला?
सरप्राइज त तैँले दिस् भाइ, दिउँसै यो हालतमा कति पिएको तैँले?
बस्नु बस्नु।
अनि पिएको होइन दाइ, पिलाए कि।
पिलाको कसले?
त्यही श्रुतिले।
त्यस्तो नचल्ने कुरा नगर। बुहारीले त्यस्तो काम गर्छ भने म पत्याउँदिनँ।
बुहारी होइन दाइ, त्यो मेरो लागि मरिसक्यो।
नचल्ने कुरा नगर, कुरा के हो प्रश्न भन।
हाम्रो आज ब्रेकअप भयो दाइ। मैले आज हाम्रो मायाको घाँटी रेटेर आएको।
खुब राम्रो काम गरेछस्। त्यस्तो राम्रो केटीलाई गुमाउनु भनेको तेरो दुर्भाग्य हो।
त्यही त, अब हुँदा हुँदा मै नराम्रो भएँ होइन तिम्रो लागि, उनै राम्रो भयो। तिमी त दाइ होइन कंस दाइ रहेछौ। अब यस्तो अवस्थामा तिमी मलाई सपोर्ट गर्न छोडेर उसैको सपोर्ट गर्छौ?
हेर पवन, म सधैँ सही र सत्यलाई मात्रै साथ दिन्छु। तिमीहरू कस्ता छौ मलाई राम्रोसित थाहा छ।
खुब थाहा रहेछ, त्यसैले यो सब भनिरहेछौ।
हेर भाइ, जीवनमा चोखो माया गर्ने र असल व्यक्ति मुस्किलले र भाग्यमानीले मात्रै पाउँछ। त्यो मध्येको भाग्यमानी व्यक्ति तँ होस्। त्यसैले हुँदाखेरि कदर गर। गुमाइसकिसकेपछि पछुताउनुको कुनै औचित्य हुँदैन भाइ।
ल दाइ, तिमी पनि त्यसकै पक्ष लिएर मलाई लेक्चर नसाँड।
ए यहाँ सुन त।
श्रुति?
डाक्टर साहब तपाईँ यहाँ?
हजुर, घर गएको थिएँ, खासै बस्नु मन लागेन, अनि घुम्दै आएको थिएँ, यहाँ देखेँ तिमीलाई। तिमी ठिक त छौ नि?
अँ ठिकै छु डाक्टर साहब। यसो यहाँ हावा खाउँ भनेर आएँ कि मन भारी भएको छ। एउटा ठुलो झरी परेर मनमा भएका सबै पीडाहरू पखालेर लगिदिए पनि हुन्थ्यो नि जस्तो भएको छ। मुटु घाँटीसम्म आएर गाँठो परेर बसेको छ। न निल्न सक्छु न उकाल्न सक्छु जस्तो भएको छ।
म महसुस गर्न सक्छु श्रुति तिम्रो पेटलाई। तिमी चिन्ता नलिऊ, रुने पालो रुवाउनेवालाको पनि आउँछ।
मलाई प्रतिस्पर्धा गर्नु छैन डाक्टर साहब। मायामा त्याग गरिन्छ, कम्पिटिसन होइन। अझ म त सधैँ उसको राम्रै मात्र होस् भनेर भगवान्सँग प्रार्थना गर्ने गर्छु।
कति निर्मल र निश्चल छ तिम्रो माया, तर पनि उसले किन बिर्सिरहेछ तिम्रो त्यागलाई?
बिर्सेर जानेहरूप्रति केही गुनासो छैन डाक्टर साहब। के थाहा मै सम्झिन लायक थिइनँ कि।
त्यसो नभन श्रुति, तिमीलाई बिर्सन नसक्नेहरू पनि छन् होला।
अँ डाक्टर साहब, सायद आज त म लाग्छु है।
Shruti, if you don't mind, एकछिन मसँग टाइम स्पेन्ड गर्नु मिल्छ? Coffee, anything, if you don't mind. Just तिमीको mood fresh हुन्छ कि भनेर सोधेको, अरू नथिङ। श्रुति, भन, कहाँ जाने इच्छा छ तिमीलाई? श्रुति?
सुन त, अघि तिमी त्यति हतारमा कहाँ गएकी थियौ?
भन न। कहीँ होइन, त्यहाँ एकजना मान्छेलाई भेट्नु थियो, त्यही भएर गएको। ल बाई।
सुन न, एउटा कुरा सोधौँ?
भन न। सोध, के कुरा हो?
मैले जस्तै चोखो माया तिमीले नि गर्छौ नि है?
ओ गड, फेरि सुरु भयो यसको इमोसनल अत्याचार। मन त छ नि गर्दिनँ, त मेरो टाइम पास र सोकल बोयफ्रेन्ड होस् भन्नलाई, तर के गर्नु, खै के पुछेर फालेको ढुङ्गा पनि एक दिन काम लाग्छ भन्छन्, त्यही भएर झेलिरहेको छु यस्तै उस्तै कामको लागि।
श्रेया, के सोचिरहेको? मेरो जवाब दिएनौ त, म के सोचौँ?
जेसुकै बुझ। अब मेरो मतलब यत्रो सङ्गत गर्दा पनि बुझेनौ है मलाई। गर्छु के पागल?
यही उत्तरको आशा थियो। Thank you.
अब जाउँ, म भरे फोन गर्छु ल।
पक्का कि सधैँ चाहिँ हत्या हत्या खुस्छ?
गर्छु के, भरे नगरे नि भोलि चाहिँ पक्का गर्छु। स्कुटी चाहिँ सिक्नु छ मलाई, के सिकाउँदैनौ?
कस्तो कुरा गरेकी लाटी, तिमीले भनेपछि नाइ भन्नुला त। कति बेला हुकुम मात्र दिसियो महारानी साहिबा, तँ हाजिर हुन्छ।
ओके, म कल गर्छु ल फ्री भएपछि। बाई।
ए हस् बाई।
आफ्नै छायाले त अँध्यारोमा साथ छोड्छ यहाँ। खै कसको विश्वास गरौँ?
कोही थियो मेरो पनि जो मेरो हुन सकेन। श्रुति, सम्बन्धको नाम जेसुकै होस्, तर खोजी भने सधैँ विश्वासकै हुन्छ। म पनि एउटा विश्वास र भरोसाबाट धोका पाइसकेको व्यक्ति हो। पहिला पहिला उसलाई देख्दा पनि खुसी लाग्ने म आजकल ऊ जस्तै अरू कोही देख्दा पनि डर लाग्छ।
I am sorry doctor साहब, मैले हजुरको खाटो बसेको घाउ फेरि बल्झाइदिएँ।
त्यस्तो होइन श्रुति, कतिपय सम्बन्धहरूले जीवनको सार्थकता बुझाइदिएर जान्छन्। तिमीले यति धेरै रोएर आफूलाई एकदम कमजोर नबनाऊ, धैर्य राख, आजभन्दा भोलि सबै ठिक हुँदै जान्छ।
सायद हरेक बिहानी शुभ हुन्थ्यो होला, पानीले मुख पखाले जस्तै मनका सबै पीडाहरू पखाल्न मिल्ने भइदिएको भए
त्यो त हो श्रुति, तर यति बुझ, यो जीवनमा हामी आफूले आफूलाई गर्ने प्रेमभन्दा ठुलो अरू केही पनि हुन सक्दैन।
होला। हस् त डाक्टर साहब, अहिलेलाई म जान्छु। घरमा आमा बाटो हेर्न थालिसक्नुभयो होला। And thank you so much for everything.
Thanks you to. अनि मन भारी हुँदा दुई चार शब्द पोख्ने गर्नु, मन हल्का हुन्छ। I am always with you.
हस्।
म छाडिदिन्छु नि त।
नै 5 मिनटको बाटो त हो, म आफै जान्छु।
पक्का?
Yes sir.
Then okay. अनि तिम्रो आँखामा आँसु सुहाउँदैन है, रुने होइन यसरी।
हस्, अब जाउँ।
ओके। खोइ यो प्रेम हो कि मित्रता, तर जस्तो तिमीसँग छ त्यस्तो अरू कोहीसँग छैन।
चोटै चोटले भरिएको मुटु बोकेर दौडिरहेको छ जिन्दगी। अन्जान बनेर आउनेहरूले आफ्नो बनेर चोट दिएर जाँदो रहेछ।
कसको बाटो हेरेर?
श्रुतिको एकैछिन पार्कमा गएर हावा खाएर आउँछु भन्थे, त्यस बेलासम्म आइन भने।
ल आइसक्यो त, अनि किन पिर गरिरहनु भयो?
भोका के होलिस्, के खान्छेस्?
छैन आमा, त्यस्तो केही खानु मन छैन।
जा त कान्छी, किचनमा फलफुल छ, काटेर ल्याएर दे त दिदीलाई।
सक्दिनँ म, तिमी आफै ल्याएर देऊ न। होइन, म पनि तिम्रै छोरी हुँदा मलाई त कहिले सोध्दिनौ त के खान्छेस् भनेर। यसको मात्रै चिन्ता छ, यसको मात्रै चासो छ त। के म चाहिँ सौताको छोरी हो?
श्रेया, तँलाई मन छैन त नगर, तर आमासँग यसरी कुरा नगर, बुझिस्?
सत्य तितो हुन्छ।
श्रेया, श्रेया, आमा, त्यसको कुरालाई मनमा नलिनु के, बिचारी बच्चै छे, बिस्तारै बुझिहाल्छ नि।
यस्ताको कुरा के लिनु, त्यसमाथि म त आमा हुँ। बरु तँ चाहिँ त्यसको कुरा मनमा नलि छोरी।
बिचारी यसको कुराले के रिसाउनु आमा, नाताले बहिनी भए पनि आफूले जन्म दिया छोरीको भन्दा बढी माया लाग्छ।
आमा पछिको आमा तै त होस् नि। बरु त्यसले त्यो रूपले तँलाई कहिले हेर्ने हो कुनि। दिदी बहिनीको जात भनेको सोक्दिनी जात हो भन्छन्। त्यसको व्यवहार देख्दा मन त्यसै त्यसै डराउँछ नानी।
ह्या आमा पनि खालि नचाहिने कुरा मात्रै सोच्नुहुन्छ, त्यस्तो केही पनि हुँदैन। बिचारी अहिले बच्चै छे, ठुली भएपछि आफै सबै कुरा थाहा पाउँछ। ल अहिले मलाई अलिक थकाइ लागेछ, म गएर आराम गर्छु है। के हजुरलाई सघाउँ किचनमा?
पर्दैन, यति त म गरिहाल्छु नि, जा त आराम गर।
हस्।
यस्तै छ, न त म यसलाई बुझ्न सक्छु न त त्यसलाई।
पहिले तिमीसँग तिम्रो तस्बिर माग्ने गर्थे, तर अहिले तिम्रो तस्बिरसँग तिमी माग्ने गर्छु। पवन, म आज पनि त्यही ठाउँमा पर्खाइमा छु जहाँ तिमी बाहेक अरू कोही पनि आउन सक्दैन। सङ्घर्षको ठुलो किताब पढि नसक्दै एउटा सानो कुरा सोचेँ, जीवनमा थोरै खुसी पाउनको लागि पनि कति धेरै त्याग गर्नु पर्दो रहेछ। खुसी खोज्नको लागि तिमीसँग जोडिएकी हुँ पवन, होइन भने दुःख दिनेहरूको कमी छैन मेरो जीवनमा।
श्रुति, म बुझ्छु तिम्रो भावनालाई। तिम्रो दुवैजनाले एकअर्कालाई माया गर्छौ, एउटा सानो मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो।
होइन दाइ, हाम्रो मायालाई अविश्वास र शङ्काले गाँजेको छ। मैले उसलाई जति सफाइ दिँदा पनि उसलाई म प्रति भरोसा नै छैन।
देख्नुभयो त दाइ, खालि दोष मलाई मात्र लगाउँछ, खालि कमजोरी मलाई मात्र देख्छ। पानीलाई तताएर बाक्लो र मान्छेलाई माया गरेर आफ्नो कहिले पनि हुँदैन।
मैले त्यस्तो भनेर दाइ?
ल भयो, तिमीहरू यस्तो बचपना नगर, जिन्दगी लामो छ।
यसलाई सम्झाउनु न दाइ, मेरो मायालाई यसले कहिले बुझ्दैन।
मैले नबुझेको भए नि पवन, हाम्रो रिलेसन यतिसम्म जाँदैन थियो। तिमीले जसरी मैले पटक पटक तेरो बाटो अलग मेरो बाटो अलग भनेर हिँडेको छैन। मैले त सधैँ हाम्रो रिलेसन बचाउनको लागि हरेक कुरामा कम्प्रोमाइज गरेको छु।
ए हो, भनेपछि यहाँले माया होइन कम्प्रोमाइज पो गरिराख्नु भएको रहेछ त। त्यसो भए पुग्यो, आजदेखि कम्प्रोमाइज गर्नु पर्दैन। धन्यवाद।
हत्तेरिका, मैले तिमीहरूलाई यहाँ मिलाउन पो भेट गराएको त, झगडा गर्नलाई होइन नि। बुहारी, सबै कुरालाई बिर्सेर अगाडि बढ्नु। पवन, तैँले बुहारीको मन दुखाएको छेस्, सरी भन्।
किन भन्ने मैले, यसले पनि त मेरो मन दुखाएकी छ नि।
त्यसो भए बुहारी सरी भन्देऊ न त।
दाइ, छाडेर जाने ऊ, अनि म किन सरी भन्ने? भन्दिनँ दाइ।
हेर, तिम्रो बच्चा छैन, म घर फर्किनु छ। यहाँ आएको बेलामा तिमीहरूलाई मिलाएर घर फर्किनु छ। हेर, मेरो वचन खाँदैन भने म के गर्न सक्छु र? जीवन लामो छ, भोग्न धेरै बाँकी छ। जे भए पनि तिमीहरूले भन्दा दुनियाँ धेर मैले देखेको छु। माया गर्छु भन्नु र निभाउनुमा धेरै फरक छ।
मेरो तिमीसँग खुसी हुने चाहना हो, दुखी हुने बहाना होइन।
अब तिमीहरू यसरी नै सधैँ खुसी रहनु। यस्तो उदाहरणीय जोडी बन्नु तिमीहरू। दुनियाँले देख्दाखेरि आहा भनुन्, आफ्नाले देख्दाखेरि डाहा गरून्। मेरो आशीर्वाद छ तिमीहरूलाई।
सुरुति, ए सुरुति छोरी, होइन यति बिहानी कहाँ गइछ आज? क्लिनिक त गइन होला यति बिहानी त। क्लिनिक गएको भए त मलाई भनेर जानु पर्ने। कहाँ गएको थिइस् नानी?
कहीँ होइन आमा, ए किचनमा तरकारीहरू सकिया रहेछ अनि त्यही किन्न भनेर गएको थिएँ।
ए म ल्याइहाल्थेँ नि, तँलाई के को दुःख? दिनभरि क्लिनिकमा काम गरेर थकित हुन्छेस्, घरमा बसेको बेलामा त यसो आराम गरेको भए हुन्थ्यो नि छोरी।
आमा पनि शरीरलाई जति आराम दियो त्यति अस्वस्थ भइन्छ, त्यही भएर शरीरलाई जति चाहिन्छ त्यति आराम गर्नुपर्छ।
तैँले जति ती दाजु बहिनीले पनि जाने भए कति राम्रो हुन्थ्यो नि। दाजु भनाउँदा त हिजोदेखि हिँडेको अहिलेसम्म घर फर्केको छैन। मर बाँचो केही अत्तो पत्तै छैन।
ला हो र, मलाई त थाहै थिएन त। अनि हजुरले फोन गर्नु भएन?
नगरी बस्न सक्दिनँ त, त्यसको त फोनै स्विच अफ छ। कहाँ गएको के गरेको अत्तो पत्तो छैन।
बिहान बिहानै यस्तो अशुभ नबोल्नुहोस् न आमा, दाइलाई केही भएको छैन।
त्यस्तो भङ्जा जड्याएको के भर।
त्यस्तो केही हुन्न के आमा। अब राति उति साथीहरूसँग बसेर खानुभयो होला, उहाँहरूसँगै कोहीसँग गएर बस्नुभएको होला। हजुरलाई दाइको बानी थाहा छ त, एकछिनमा आइहाल्नुहुन्छ नि। बरु हामी चाहिँ यो कुरा छोडेर भित्र गएर खाना बनाऊँ। अहिले फेरि श्रेया उठी भने भोक लाग्यो भनेर घर उचाल्छे।
तँ नै भन्छस् भने मान्नु पर्यो, तर मन आत्तिन्छ।
आमाको मन हो आमा, राति राति आफ्नो सन्तान घरमा नआउँदाखेरि आत्तिहाल्छ नि, म बुझ्न सक्छु, यो स्वाभाविक हो। अब दाइ सानो हुनुहुन्न आमा, कहाँ जाने कति बेला आउने भन्ने कुरा थाहा छ दाइलाई। एकछिन हेरौँला, आउनुभयो भने ठिकै छ, आउनु भएन भनेदेखि के गर्ने कसो गर्ने सोचौँला। अहिलेलाई भित्र हिँड्नु हिँड्नु न।
आज श्रुतिलाई घुम्न जाउँ भन्नु पर्यो।
छोरी, तेरो फोन आए जस्तो छ।
ल्याइदिनु न।
ए मायाको पो रहेछ।
ए हेलो,
सुन न, आज तिमी र म कतै घुम्न जाऊँ न।
कहाँ मिल्छ? मेरो क्लिनिक जानुपर्छ।
आज एक दिनलाई मिलाउ न।
मिल्दैन के, कुरा बुझ न। अब हिजै भनेको भएदेखि ड्युटी सेड्युल बनाउँदाखेरि केही चान्सेस हुन्थ्यो, अब अहिलेको अहिले भनेर त कहाँ मिल्छ त? कस्तो कुरा गर।
त्यसो नभन न श्रुति, तिमीले मेरो लागि यति पनि गर्न सक्दैनौ? यसो हस्पिटलमा फोन गरेर बरु कुरा मिलाउ न।
हात्तेरिका पवन, मेरो मतलब पवित्रा, कस्तो कुरा बुझ्दिनौ कि तिमी त?
कोसिस त गर यार।
ल ल, म कोसिस गर्छु। ल,
बाई।
कुरा के हो छोरी?
केही पनि होइन क्या आमा, मेरो एउटी साथी छ कि पवित्रा भन्ने, अनि त्यसलाई आज मसँग घुम्न जानु पर्यो अरे, त्यही भएर छुट्टी मिलान भनेर भन्दैछ।
छोरी, म तेरी आमा हुँ, तैँले आँ गर्दा अलङ्कार बुझ्छु। तेरी साथी को छे के छे त्यो मलाई सब थाहा छ र यो पनि थाहा छ कि अहिलेको यो फोन तेरी साथीको होइन।
आमा।
हेर छोरी, तेरो उमेर भइसक्यो, अब तैँले पनि घर बसाल्नुपर्छ। तेरो मनमा कोही बसेको छ भने घरमा ले, कुरा गरौँ अनि बिहे गर।
त्यस्तो होइन आमा, यो अवस्थामा म हजुरहरूलाई छोडेर जान सक्दिनँ। हजुरले मेरो पढाइको लागि भनेर लिएको ऋण तिर्नु छ, दाइको बिहे गर्नु छ, अनि बहिनीको भविष्य बनाउनु छ।
अब हाम्रो बारेमा होइन छोरी, आफ्नो बारेमा सोच्ने गर। छोरीको जात भनेको अर्काको चुलो चौको गर्ने जात हो।
त्यस्तो सोच हजुरको जमानामा थियो आमा, अहिले जमानासँगै मान्छेहरूको सोच पनि फेरिसकेको छ।
त्यो त हो छोरी, तर सबैमा यो कुरा लागु हुँदैन। छोरीले घर गरेर खाएको राम्रो, तेरो कोही छ भने लिएर आइज।
त्यस्तो नभन्नु न आमा, हरेक कुराको समय आउँछ, समयलाई पर्खिनुहोस् न।
खै कहिले आउँछ त्यो समय? बुढी भइसकिस्, बगेको खोला र गएको समय कहिले फर्केर आउँदैन। उमेर धेरै छिप्पिएपछि बच्चा बस्न पनि गाह्रो हुन्छ, त्यसैले बेलैमा बिहे गर छोरी।
हत्तेरिका आमा, अब म सानी छैन के, म आफ्नो बारेमा सोच्न सक्छु। तपाईँले मेरो विषयलाई लिएर धेरै चिन्ता नगर्नु। ल म एकैछिन एक कल गरेर आउँछु है।
खै के गर्नु?
उसलाई भनौँ भने त छुट्टी पाउन चान्सै छैन। एकपटक डाक्टर साहबलाई भन्नु पर्यो। डाक्टर साहबले किन भनेर क्वेसन त पक्कै गर्नुहुन्छ, अनि के जवाफ दिने? सिधै पवनसँग घुम्न जान लागि भनेर कसरी भन्नु? त्यो माथि हिजो मात्र त्यत्रो काण्ड भएको छ। डाक्टर साहबलाई सबै थाहा छ, नभन्नु, झुट कसरी बोलौँ? हे भगवान, के गर्ने होला? मायाको सवाल छ, माया र युद्धमा सबै जायज हुन्छ भन्छन्। एकपटक झुटै बोल्नु पर्यो।
हेलो।
हेलो डाक्टर साहब, गुड मर्निङ।
Good morning.
सन्चै हुनुहुन्छ नि?
अँ, ठिकै छु।
मुखले त हजुरले ठिकै छु भन्नुभयो डाक्टर साहब, तर हजुरको बोलीमा त ठिक हुनुहुन्छ जस्तो लागेन मलाई।
तिम्रो ठिक भयो भइहाल्यो नि, मेरो के छ र?
मैले बुझिनँ नि डाक्टर साहब।
नथिङ। केही काम थियो?
खासमा डाक्टर साहब, आज म क्लिनिक आउन नपाउने भएर कल गरेँ कि।
किन र?
आमालाई आज अलिकति सन्चो छैन। हजुरलाई त घरको अवस्थाको बारेमा सबै कुरा जानकारी छँदैछ। अनि यसो आमाको रेखदेखको लागि आज घरमै बसौँ कि भनेर।
ए, के भएको आमालाई?
खोइ पेट दुखिरहेछ भन्नुहुन्छ, त्यही भएर।
चेकअप गराउने कि? एकचोटि म त्यहीँ आएर चेकअप गरिदिउँ?
नो नो डाक्टर साहब, हजुर आउनु पर्दैन, त्यस्तो चेकअप गरिहाल्नु पर्ने केही पनि छैन।
Are you sure?
Yes yes doctor साहब।
Then fine. राम्रोसँग ख्याल राख्नु होला आमाको।
हुन्छ डाक्टर साहब।
Okay, bye.
Thank you doctor साहब, बाई। अब पवनलाई फोन गर्नु पर्यो। हेलो पवन।
आमा, ए आमा,
ए छोरा त आइपुगिस्? रातभरि कहाँ गएको थिइस् बाबु?
आउन पाएको थिएन, कहाँ गएको थिइस्? त्यो थुतुनो शान्त राख्न सक्दैन?
तपाईँले राखे पनि त हुन्छ नि दाइ, जे भए पनि उमेरले सिनियर हो, नाताले आमा हो उहाँ। आमासँग बोल्ने तरिका तपाईँको यही हो?
अब तैँले सिकाउने भइसकेन मलाई कोसँग कसरी बोल्नुपर्छ भनेर।
सिकाउन त मेरो क्षमताले कहाँ भ्याउँछ र दाइ, बस नाता नबिर्सिनुहोस् भनेर सम्झाएकी मात्र हुँ।
ल हो, तैँले सम्झाइराख्नु जरुरी छैन मलाई, बुझिस्?
ल ल, धेरै गलफती नगर, खाना खान हिँड।
यसैलाई खुवाउनु, मैले खाना खान्छ भनेर आउन आसास कर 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 गरेर टोकस। त्यो छोरी प्यारी छ नि, खुवाउ यसैलाई।
सागर, ए सागर,
हेत्तेरिका आमा, छोडिदिनुहोस् के, यसरी घुर्काई घुर्काई जानेलाई बोलाइराख्नु हुँदैन। 2-4 दिनसम्म वास्तै नगरिकन छोडिदियो भने आफै लाइनमा आउँछ।
खोइ यत्रो वर्षसम्म त लाइनमा आएन, अब के लाइनमा आउला?
अँ त्यो त हो। औ साँच्ची, एउटा राम्री केटी खोजेर दाइको बिहे गरिदिन पाएदेखि सुध्रिनुहुन्थ्यो कि?
यस्ता लफङ्गालाई कसले दिन्छ र छोरी?
त्यो त सही हो आमा। अब केटी दिने घरकोले पनि कुल खानदान, रहन सहन, जागिर, व्यापार व्यवहार सबै कुरा हेर्छन्। अब उहाँ महाशयको त न त व्यापारै छ न त व्यवहारै।
त्यही त, यसको भाग्यमा जे लेखाएको छ त्यो भएरै छाड्छ क्यारे। अनि कता साथी भेट्न जान लागिस्?
अँ आमा, ल मलाई ढिला भयो, जान्छु ल आमा।
तरकारी पाकिसकेको छ, खाना खाएर जान छोरी।
होइन आमा, तपाईँहरू खानुहोस्, म बाहिरै खान्छु।
पाकिसके खाना छोड्नु हुँदैन कि छोरी, बाहिर के हुन्छ कस्तो हुन्छ।
त्यस्तो केही हुँदैन कि आमा, म खान्छु, मेरो पेट नगर्नु न। तपाईँ चाहिँ राम्रोसँग खाना खानुभयो। गएँ म, बाई।
ल पाके आँखामा छोरी।
हेर उदिप, तिमीले जति सफाइ दिन खोजे पनि अब मैले अलिकति पनि विश्वास गर्नेवाला छैन।
मेरो नगरी कसको गर्छस् त? आफ्नै आँखाले नदेखी र आफ्नै कानले नसुनिकन अर्काको लैलैमा लागेर हिँड्ने आइमाईको बानी कहिले नजाने।
त्यही त, घरमा स्वास्नी छोराछोरी हुँदाहुँदै कुमारी छु भन्दै दुनियाँका छोरीहरू ठग्ने फसाउने तिमी जस्ता महान पुरुष चाहिँ के नि?
ल भो सोनिया, यति बोलिस् पुग्यो।
अँ पुगिहाल्छ नि, अब अरू नै पाएपछि।
भन भन भन, जति जे भन्नु छ भन। शङ्काको कुनै औषधि हुँदैन।
किन हुन्न? हुन्छ।
हुन्छ, के नाम हो अनि कहाँ पाउँछ?
अदालतमा
तेरो मतलब के हो सोनिया?
डिभोर्स। अब म एकछिन पनि तिमीसँग बस्न चाहन्न, मलाई छुटकारा चाहियो।
ए भनेपछि मेरो सुन्दर रानी पोतेले तँलाई बाँधेको छ?
हो बाँधेको छ, म अब स्वतन्त्र हुन चाहन्छु।
हेर सोनिया, जीवनको यो निर्णय भनेको सबैभन्दा ठुलो निर्णय हो। त्यसैले राम्रोसँग सोचेर निर्णय लिनुपर्छ, यसरी आवेगमा आएर होइन, बुझिस्?
म अब सानी छैन उदिप, आफ्नो लागि के सही के गलत राम्रोसँग छुट्याउन सक्छु। त्यही भएर तिमी चाँडो आऊ अनि डिभोर्स दिएर जाऊ। म यो जिउँदो लास कुरेर बस्न सक्दिनँ।
ए भनेपछि तेरो लागि म लास भएछु होइन? ल ठिक छ।
उदिप, उदिप, हेलो हेलो, फोनै काटेछ।
पवन, अब चाहिँ घुम्नलाई पुग्यो, बरु यता कतै बसौँ न एकछिन।
ऊ त्यहाँ गएर बसौँ।
आमा त्यत्रो पर
त्यही त हो नि, 2 मिनट त हो नि, त्यस्तो गाह्रो भयो हो? लाउ बोकेर लान्छु।
लाजो मर्नु, कसैले देख्यो भने के भन्छ?
हे खालि यो कसैको लागि भन्न चाहिँ नछोड्ने भयो तिमीले। आफ्नो लागि जिउ न, दुनियाँको लागि किन वास्ता गर्ने?
समाजमा बसेपछि र चेतनशील प्राणी भएपछि त इज्जत र संस्कारको बारेमा त सोच्नु पर्यो नि।
खै यो इज्जत र संस्कारको रूप कस्तो हुन्छ, न त आफूले देखाएको छु न त विश्वासै लाग्छ।
सत्य कुराहरू त आँखाले देखिँदैनन् नि, जस्तै माया, त्याग, भगवान, यिनीहरू त अदृश्य हुन्छन्। बस हामी मान्छेले महसुस गर्ने कुरा मात्र हो।
हो मेरीमा, तिमीसँग म बहस गर्न सक्दिनँ, जाउँ त्यहाँ गएर बसौँ। लेक्चर दिन थालेपछि त थकाइ पनि बिर्सिँदो रहेछ है म्याडमले।
त्यस्तो होइन कि, कुरा बुझ न।
ल जाउँ जाउँ, यहाँ गएर बसौँ।
जाउँ।
यति बेला भइसक्यो, राति नभए नि बिहान त पक्कै कल गर्छु भन्थे, कल त टाढैको कुरा, मिस कल समेत नै गर्दिन त बा। कतै यो श्रेयाले मलाई पङ्गु त बनाइरहेको छैन? अह, यस्तो त पक्कै पनि गर्न सक्दिनँ, किनकि मैले जो यति धेरै माया गरेको छु, अलि बढी मै आत्तिएँ होला। एकछिनमा गर्छ होला नि, एकछिन कुर्छु।
हल बाँधेर कता? यहाँ जान्छु उहाँ जान्छु छैन, म यहाँ हुँदा हुँदै देखा नदेखे कता हिँडेको छौ त?
अरे जति भने पनि नलाग्ने के आमा तिमीलाई? अनि तिमीलाई पिरलो चाहिँ किन हुन्छ के? हुर्क्याबाट छोरछोरी यसो बाहिर त हिँडिहाल्छ नि।
त्यो त मलाई पनि थाहा छ, आमा हुँ, कहाँ जान्छौ, के गर्छौ थाहा पाउनु मेरो अधिकार हो नि।
पर्दैन, तिमीलाई बेल बिस्तार लगाइरहने फुर्सद छैन मलाई। साँझ जहाँ गए पनि घर फर्काउला, भइगयो नि।
फर्किगइस् नि, हिजो पनि साँझ नपरी घर आएथिस्। कुरा गर्छ, जसको आउने जानेको भर छैन उनै ठुलो कुरा गर्छ। अनि कान्छी, तँलाई यसरी सज धजिएर कता जान लागि?
यत्तिकै साथीहरूसँग घुम्न जानु आएको।
कामै के छ र तेरो अरू?
अँ, तिमीहरूकै आमा छोरी छौ नि कामका, बेकामी त मरदाइ त परि।
यत्रा यत्रा भइसक्यौ, दुई पैसा कमाएर घर खर्च धान्नुपर्ने ठाउँमा अझै यस्ता कुरा गर्न लाज लाग्दैन तँलाई बाइखले?
अँ, हामीलाई त छैन, तिमीलाई छ भने तिमी चुप्पा लागेर बस। यो दिन दिनको कसकस सुन नसकेर दिमाग खलबलिसक्यो मेरो।
त्यही भने क्या, तिमीले यो करकर करकर गरेर शान्त हुन्छ भनेर म सधैँ बाहिर निस्किन्छु।
हिँड्नु त जाऊ।
जाऊ।
सबैको लभमा बिहे गर्न केटाभन्दा केटी धेरै आतुर हुन्छ, तर हाम्रो केसमा चाहिँ म धेरै आतुर छु, तर तिमी मौन छौ। आखिर कहिलेसम्म?
त्यो त मलाई पनि थाहा भएन पवन, तर तिमीलाई थाहै छ मेरो बाध्यता अनि व्यवस्थाको बारेमा।
त्यो त मलाई पनि थाहा छ श्रुति, तर पनि उमेर पुगेको छोरीको सिउँदो रङ्गियोस्, घरबार बसोस् भनेर तिम्रो आमाको पनि त चाहना होला नि।
हुन्छ नि, अघि मात्रै तिमीसँग फोनमा कुरा गर्दाखेरि शङ्का गरेर होला सोध्दै हुनुहुन्थ्यो।
अनि के भन्यो त?
के भन्नु, त्यस्तो केही पनि होइन भनेर टारे।
अनि ढाँटा किन त? सत्य बोलिदिँदा चाहिँ के जान्थ्यौ तिमीले? कि तिमीले टाइम पास मात्रै गरिरहेको छौ मसित?
हे जे पायो त्यही, हरेक कुराको समय आउँछ, पख न, समय आएपछि भनौला नि। तिमीले पनि त सायद भनेको छैनौ।
मेरो त कुरै आउँदैन, घरमा पनि म जस्तोलाई कसले पत्याउला र भन्छ।
अनि मैले पत्याइसकेँ त भनेर भन्न सक्दैनौ?
त्यो त सक्थेँ, तर आँट आएन। त्यसमाथि अलिक सङ्कुचित सोचका परिवार छन् नि त मेरा।
त्यो त तिमीले बुझाउन पर्यो नि पवन। भोलि म बिहे गरेर जाँदा उहाँहरूले नस्वीकार्नु होला, अनि के हुन्छ? यो जात भात उच निचको किराले हाम्रो समाजका मान्छेहरूलाई नराम्रोसँग टोकेको छ। त्यसैले तिमीले यो विषयलाई विशेष ध्यान दिएर मैले भन्दा पहिला सोध्न पर्छ घर।
ओके भनौला, तिमी चिन्ता नगर।
ल त्यसो भए अब जाऊँ, ढिलो हुन्छ फेरि।
जाने र?
जाने कि हिँड न। डाक्टर साहब
हजुर,
के भयो? आज हजुरलाई सन्चो छैन र?
I'm fine.
अनि किन यसरी गुमसुम बस्नु भएको त?
यत्तिकै कुनै बोल्ने शब्दै पाइरहेको छैन, त्यसैले।
खोज्न जाने हो त? सरी, जिस्काएको मात्र। तर हजुर यसरी गुमसुम बसेको सुहाउँदैन र हजुर यस्तो मान्छे पनि होइन। प्रब्लम के हो भन्नुहोस् त?
प्रब्लम मेरो मन अनि दिमाग हो।
प्रब्लम मन अनि दिमाग कसरी?
कसैको झुट आफ्नो आँखाले देखेपछि दिमाग दुख्दो रहेछ र त्यही मान्छे मनमा बसेको छ भने नि झन् मन छिया छिया भएर टुट्दो रहेछ।
I am sorry doctor साहब, मैले हजुरको कुरा त सबै सुने, त्यसको मतलब केही बुझिनँ।
कहाँ बुझ्छौ त भावना र पीडाका कुराहरू आफ्नो मायाको साथ पाएपछि?
मतलब?
मतलब यो कि मसँग त्यत्रो ठुलो झुट किन बोल्यौ? तिमी जस्तो यस्तो जिन्दगी बुझेको, यति धेरै पढेको केटीले यस्तो हरकत गर्न सक्छौ होला भनेर मैले कल्पनामा पनि सोचेको थिइनँ। आमा बिरामी भएको भनेर झुट बोलेर डेटिङ जान अलिकति पनि अप्ठ्यारो लागेन? आमा जस्तो देवीको नाममा यो सब झुट बोलेर यतिसम्म गर्नलाई तिम्रो स्वाभिमानले दियो? माया के हो, कस्तो हुन्छ भन्ने कुरा म बुझ्छु श्रुति, तर यसरी कसैको भावनासँग खेल्नु राम्रो होइन।
I am really sorry doctor साहब, खासमा
ओइ के छ यार? ल भन, किन बोलाइस् त?
हे मुला, तँलाई भेट्न नि काम चाहिन्छ त, धेरै भयो नभेटेको, त्यही भएर बोलाएको नि।
ओके छ त, अनि यतिकै बस्ने? के मगा नि त अनि?
हे कति आँतिन्छ के, तेरो यही आँतिने बानी भएर त मैले अघि नै मगाइसकेँ नि। पख, आउँदैछ एकछिनमा।
त्यसो त ठिक छ, थै छस् यार मलाई बुझ्ने।
अँ साँच्ची, तेरो र श्रुतिको त फेरि प्याचअप भएछ त, के हो कुरा?
ह्या, त्यसको र मेरो ब्रेकअप र प्याचअपको कुराहरू साध्यै छैन नि। अब तँलाई थाहा नै छ नि, त्यही मेरो लागि मर्या हो के अरे, म थोडी नै त्यसको लागि मर्या हुँ।
आच्छा, के भन्छ यो? तेरो र श्रुतिको ट्रु लभ होइन र?
यत्रा ट्रुलभ अहिलेको जमानामा को गर्छ ट्रुलभ? अब भगवान्को पालामा त हुँदैन त्यो ट्रुलभ, यो त कलियुग हो भाइ, कलियुग। अनि फेरि त्यो आफै मरेकी त हो नि मसित, म थोडी त्यसको पछि लागेर गएको हो र। अब कहिलेकाहीँ त यसो माया पनि लागेर आउँछ नि, तर त्यसको त्यो व्यवहार सम्झ्यो भने हावामा फर्र।
त पनि अजिब छस् यार, खै तँलाई मैले बुझ्नै सक्दिनँ।
अब त्यो श्रुतिले यत्रो वर्षसम्म माया गर्दा त मलाई बुझ्न सके होइन, अनि तैँले कहाँ बुझ्छस् त? त्यसको त किस्मतै खराब छ।
के भन्यौ रे? तिमीलाई न त मैले पाउन सक्छु न त गुमाउन रे। तिमी जस्तो दानवलाई पाउनु पनि परेको छैन, बुझ्यौ? चुप, एकदम चुप। तिमीले जति बोल्नु थियो नि पवन, त्योभन्दा पनि बढी बोलिसक्यौ। अब मेरो पालो। यतिका वर्षदेखि मेरो भावनासँग खेलेर के पायौ तिमीले? अनि मैले गरेको त्याग, मैले गरेको मायाको फल यही दियो होइन?
सरी यार, मेरो एकचोटि कुरा त सुन यार।
के को सरी? के को सरी? अब यहाँभन्दा के सुन्न बाँकी छ मलाई? यहाँभन्दा के सुनाउनु बाँकी छ? के सुनाउनु बाँकी छ? छोडिदिनु, के सुनाउनु?
श्रुति, आफूलाई सम्हाल। श्रुति, श्रुति,
तँ जस्तो चरित्रहीन गर्लफ्रेन्ड हुनुभन्दा नभएकै बेस।
के रे? के रे? के रे?
श्रुति, श्रुति,
म चरित्रहीन रे?
श्रुति,
म चरित्रहीन रे? यतिका वर्षदेखि मेरो भावनासँग खेल्ने त, अनि म जस्ता कैयौँ देवी नारीहरूको फिलिङसँग खेल्ने त, अनि हरेक नारीहरूलाई आफ्नो कठपुतली सम्झिने त, अनि मलाई चरित्रहीन भन्छस्?
चरित्रहीन त होस् नि,
चरित्रहीन?
चरित्रहीनै होस्। म हुँदा हुँदै साले यो डाक्टर भनाउँदो छ का, मेरो डाक्टर साहब, मेरो डाक्टर साहब भन्दै अघि पछि हिँड्छस् अनि खुब सत्य सावित्री भएको नाटक गर्छस्।
बस, मुख सम्हालेर बोल्नुहोस्।
म किन चुप लाग्ने? तीमाथि हामी दुईजनाको बिचमा बोल्ने तँ को हो? यो को पर्छ तेरो?
पवन
त चुप। आज तैँले लुकाएको सत्य यसले बोल्छ। ओइ डाक्टर बनाउँदा चार, तिमीहरू दुईजनाको के चलिरहेछ भन् त? अलिक अगाडि भने भए म छाडिदिन्थेँ नि, यसरी लुकी चोरी भेट्नै पर्दैन थियो नि। म तँ जस्तो सानो चित्तको छैन बुझिस्। यसले एकपटक मात्र भनेको भए नि तुरुन्तै तेरो जिम्मामा दिन्थे।
के भन्छस् के?
श्रुति,
म तेरो खेलाउना हो पवन? कसैले माग्दैमा दिनलाई?
म त मेरो लागि खेलाउन भन्दा पनि चित्तस् बुझिस्। न त मेरो लागि तेरो लाइफमा कुनै महत्त्व नै छ, न त मेरो मनमा तेरो लागि कुनै माया नै, त त कचरा होस् कचरा।
मैले यत्रो वर्षदेखि तँलाई माया गरेको, तँप्रति यति धेरै त्याग गरेको, यही दिन देख्नको लागि रहेछ होइन? मेरो मायालाई लास्टमा लगेर तैँले एउटा कचरा बनाएर छोडिस् होइन? तँलाई त जिन्दगीभरि माया भन्ने शब्द चुन्नको लागि पनि तेरो यो काम तडपियोस्।
पुरुषको नाममा कलङ्क रहेछौ भवन तिमी।
तै महापुरुष होलास् नि।
श्रुति,
हे ईश्वर, मेरा छोराछोरीको सधैँभरि रक्षा गर है। अरूको त त्यस्तै हो, श्रुतिको पीडा कम भएदेखि म तिमीप्रति आभारी हुने थिएँ भगवान। मेरी छोरी श्रुतिलाई सधैँभरि खुसी देऊ है भगवान, सुखी राख है भगवान। लौ न, यो के अनर्थ भयो? यसरी बोलिरहेको दियो निभ्नु त अपशकुन हो भन्छन्। हे भगवान, रक्षा गर है। मोबाइल कहाँ राखेँ?
हे भगवान, प्लिज श्रुतिलाई बचाइदिनुहोस्, प्लिज।
भगवान्ले होइन डाक्टर साहब, हजुरले बचाउन सक्नुहुन्छ श्रुतिलाई।
मैले कसरी बचाउन सक्छु? यहाँसम्म कि उसको हालत देखेर म उसको छेउमै जान सकिरहेको छैन। म आफैलाई थाहा छैन मैले उसलाई यहाँसम्म कसरी लिएर आएँ।
हजुर त डाक्टर साहब हो नि, हजुरले यस्तो कुरा गरेको सुहाउँदैन।
आफ्नो मनमा बसेको मान्छेको त्यो हालत म कसरी फेस गर्न सक्छु?
हजुरको भावनालाई म बुझ्छु डाक्टर साहब, तर श्रुतिको यो अवस्थामा हजुर नै यसरी कमजोर हुनुभयो भने झन् ठुलो घटना पनि घट्न सक्छ। त्यसैले डाक्टर साहब, यो अवस्थामा मनलाई बाँधेर हजुरले कर्मलाई आत्मसात गर्नुपर्छ।
तपाईँको कुरा पनि सही हो सिस्टर, तर कसरी?
डाक्टर बन्नु अघि लिएको सङ्कल्पलाई सम्झिनुहोस्, अरू केही पनि नसम्झनुहोस्। आफ्नो क्षमताले भ्याएसम्मको कोसिस गर्नुहोस्। मलाई पुरै विश्वास छ हजुर पक्कै जित्नुहुनेछ। हाम्रो श्रुतिलाई केही पनि हुँदैन, बरु हजुर चाँडो गरेर जानुहोस्।
नर्स, मेरो छोरी श्रुति कहाँ छ?
तपाईँ श्रुतिको आमा हो?
हामी श्रुतिका परिवार हो। श्रुति कहाँ छ?
श्रुतिलाई त अपरेसन थिएटरमा लगेको छ।
के भएको छ? चोटपटक धेरै लागेको छ र नानी?
आँखाले देखेको र रिपोर्टमा फरक हुन्छ आमा। अवस्था त निकै जटिल देखेकी थिएँ। टाउकोमा अलि चोट लागे जस्तो छ। अब खै हेरौँ। मैले नि खासै नजिकबाट देख्न पाइनँ।
अनि कसले ल्यायो त्यसलाई यहाँ? कहाँ गएकी थिए र यस्तो भयो त्यसलाई?
डाक्टर समीरसँग कफी पिउन गएको देखेकी थिएँ, अनि डाक्टर समीरले नै ल्याएको देखेँ। यसको बिचमा के कसो भयो त्यो त मलाई नि थाहा भएन आमा।
हे ईश्वर, मेरी छोरीको रक्षा गर। आज बिहानै पूजा गर्दाखेरि दियो नि।
या आमा पनि कस्तो रूढिवादी कुरा गरेर, केही भएको छैन त्यसलाई, हल्का ठोकेको होला।
चुप लाग त। सानो चोटपटक लागेको भए अपरेसन थिएटरमा लगेर राख्थ्यो। सागर, यसलाई सम्झ न।
हेत्तेरी आमा, केही हुन्न क्या त्यसलाई, तिमी चाहिने भन्दा बढी पिर गरिरहेको छौ।
तिमीहरू दुवैजनाको मनमा अलिकति पनि हरी छैन।
हरी त छ, तर त्यो ज्याद्री छ क्या, केही हुन्न त्यसलाई अहिले।
यो हस्पिटल हो, यहाँ ठुलो स्वर गरेर बोल्नु मिल्दैन। प्लिज तपाईँहरू हल्ला नगरिदिनु है, मेरो पेसेन्टलाई हेर्न जानुपर्ने छ, म गएँ। प्लिज तपाईँहरू हल्ला नगर्नु है।
श्रेया, अचानक यो सब कसरी भयो? खोइ दिदी कता हुनुहुन्छ? कस्तो छ दिदीलाई?
आच्छा, के साह्रो आत्तिएको के गौरव तिमी? मेरो आफ्नै दिदी हुँदा त म आत्तिएको छैन। तिम्रो त नामको दिदी। पहिला सास ल्याऊ, आऊ यहाँ बस।
साथ र मायामा सम्बन्ध हुँदैन श्रेया, यति भन दिदी ठिक त हुनुहुन्छ नि?
ठिकै होली नि, नभएको भए त खबर आइसक्थ्यो त। ओ अपरेसन थिएटरमा लगाएको छ अरे।
अनि के भएर रहेछ?
ए के सोधेर ल्याङ ल्याङ गरिरहेको? सबै डिटेल हामीसँग होइन, अहिले निस्केपछि त्यसैलाई गएर सोध्ने। सबैको ठेक्का ल्याएको छैन हामीले।
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले, त्यो माथि यस्तो अवस्थामा?
ल ल भयो, धेरै नगर, बढी जङ्गी हुन्छ।
हजुरहरू हल्ला नगरी बसिदिनुहोस् न, शान्त भएर बस्नुहोस् तपाईँहरू।
हस् हस्, देखिस् होइन, तेरो कारणले डाक्टर धरी कराउन आइसक्यो। चुप लाएर बस, जे सोध्नुपर्छ त्यसैलाई सोध।
डाक्टर, मेरी छोरी ठिक त छ नि?
हजुर। हजुर को हुनुहुन्छ श्रुतिको?
म आमा।
हजुर नमस्ते आमा।
नमस्ते।
हेलो।
नमस्ते,
अनि नमस्ते। हजुर को हुनुहुन्छ?
म सुर्ती दिदीको भाइ।
श्रुतिले त तपाईँको बारेमा
भाइ जस्तै हुँ, रगतको नाताभन्दा पनि ठुलो भावनाको नाता छ मेरो दिदीसँग।
बुझेँ।
डाक्टर साहब, अहिले कस्तो छ श्रुतिलाई? ठिक छ नि?
खै दाइ, ठिक छ भनौँ, कसरी ठिक छ भनौँ, छैन भनौँ, मनले मान्दैन।
तपाईँको मतलब मैले बुझिनँ नि डाक्टर बाबु।
आमा, अवस्था धेरै गम्भीर छ, यसै भन्न सक्ने अवस्था छैन।
त्यसो नभन्नु न डाक्टर बाबु, बिरामीको डाक्टर भन्नु नि भगवान हो।
त्यस्तो होइन आमा, हामी डाक्टरहरू पनि तपाईँहरू जस्तै हो। यति मात्रै फरक छ कि अलि हामी विज्ञ छौँ। हामीलाई भगवान्को दर्जा नदिनुहोस्, हामीले हाम्रो दक्षता र क्षमताले भएसम्म गर्ने हो, अरू बाँकी त माथिकै हातमा छ।
साँच्चै डाक्टर साहब, श्रुतिको यो घटना कसरी भयो, केही थाहा छ हजुरलाई?
यसको प्रत्यक्षदर्शी र दोषी म आफै हो। खासमा यदि म आज त्यहाँ कफी पिउन जान नमानेको भए यो अवस्था आउने थिएन।
यसमा दोष तपाईँको छैन डाक्टर साहब, दोषी त मेरी बहिनी हो। त्यो केटाको माया प्रेममा छँदा छँदै सती सावित्रीको ढोङ गर्थे हामीसँग। राति राति हावा खाने न्युले त्यसलाई भेट्न जाँदै रहेछ त्यहाँ।
मैले त पहिले भने हो नि त्यो नौटङ्की हो भनेर, त्यति बेला सबैले मलाई दोषी भने होइन? देख्यो आफ्नो छोरीको करतुत।
यसमा दोषी कोही पनि छैन। कसैलाई माया गर्नु, मन पराउनु दोषी होइन।
त्यो त हामीलाई पनि थाहा छ, तर आफ्नो माया प्रेम लुकाएर घरमा चोखो छु भनेर नाटक गर्नु त गलत हो नि। अनि के थाहा त्यसले आफ्नो सम्बन्धको बारेमा घरमा कुरा गरेको भए आज यो दिन आउने थिएन कि?
हुन त के के हुन्थ्यो हुन्थ्यो होला नि, तर अब त्यतातिर लाग्नुभन्दा उसलाई कसरी ठिक गर्ने त्यतातिर जानुपर्छ।
सही भन्नुभयो डाक्टर साहब, त्यही माथि दिदीले उसलाई माया गर्नुभएको हो, कुनै पाप त गर्नुभएको होइन नि।
गर्दिन पाप, काहीँ नभए चोथाले त्यही पाप गराएको त्यसलाई।
डाक्टर साहब, श्रुतिलाई अर्जेन्ट रूपमा ब्लड चाहिने भयो रे।
What?
यस।
यति अर्जेन्टली ब्लड कसरी म्यानेज गर्ने? हजुरहरू आफ्नो स्याम्पल लिनुहोस् न, आउनुहोस् त।
किन दिने?
What?
कस्तो प्रश्न हो दाइ यो? तपाईँहरू फ्यामिली मेम्बर हो श्रुतिको, अनि उसलाई ब्लडको खाँचो छ भन्नासाथ उसको ग्रुपको ब्लड पाउन गाह्रो छ, अनि कसको मिल्छ हेर्नु परेन?
जे होस् म चाहिँ दिन्न।
तर किन?
किन के कसो त्यसको जवाफ दिनु जरुरी ठान्दिनँ। मेरो ब्लड दिन्न भनेपछि दिन्न। मेरो आफ्नो शरीरको आफ्नै ब्लड हो, मेरो अधिकार हुन्छ।
बहिनी तिमी हिँड।
मलाई त सुईदेखि डर लाग्छ, म त मरे नि दिन्न।
तर नानु, दिदीको त्यस्तो अवस्था छ, त्यो सानो सुईको दुखाइबाट डराउँछ नि त। तिम्रो लागि तिम्रो दिदीको ज्यान ठुलो कि तिम्रो दुखाइ?
मेरो लागि मेरो दुखाइ ठुलो, म त दिन्न भनेपछि दिन्न दिन्न।
म दिन्छु डाक्टर बाबु, हिँड्नुहोस्।
आमा हजुर कमजोर हुनुहुन्छ, तपाईँ जिद्दी नगर्नुहोस्।
आमा हुँ बाबु, सन्तानको प्राणभन्दा प्यारो केही हुँदैन।
सिस्टर, सिस्टर, आमालाई लिएर जानुहोस् त।
पर्दैन। आमा, तपाईँ आफै बिरामी हुनुहुन्छ, त्यही माथि औषधि खाइराख्नु भएको छ, मलाई थाहा छ। डाक्टर साहब, म दिन्छु दिदीलाई रगत।
तर भाइ हजुर त कुनै रिलेटिभमा पर्नु हुँदैन, हजुरको क्रस म्याच नहुन सक्छ।
ब्लड ब्याङ्कहरूमा पनि रिलेटिभभित्रकै रगत हुन्छ भन्ने त हुँदैन नि डाक्टर साहब।
सिस्टर लिएर जानुहोस्।
एउटै कोखका यस्ता छन्, बिना कोखको त्यस्तो छ।
यस्तै हो आमा, नपरी कसैले जान्दैन। जीवन, माया, परिवार, त्याग बुझ्नुपर्छ सबैले।
खै जति परे पनि बुझ्दैनन्। बुझ्ने भनेको त्यही एउटा थिए, त्यसलाई पनि केही भयो भने म बाँच्नुको केही औचित्य रहँदैन डाक्टर बाबु।
त्यस्तो नभन्नुहोस् आमा, श्रुतिलाई केही पनि हुँदैन, म केही हुनै दिन्न, मेरो विश्वास गर्नु।
सरी डाक्टर साहब, उहाँको ब्लड ग्रुप श्रुतिको ब्लड ग्रुपसँग मिलेन।
ओ सेट।
अब मेरी छोरी नबाँच्ने भई डाक्टर साहब, म यसै पनि बुढी भइसकेँ। मेरो रगत दिएर मेरी छोरी बचाउनुहोस्। मलाई अब मेरो चिन्ता छैन।
आमा आफूलाई सम्हाल्नुहोस्, श्रुतिलाई केही पनि हुँदैन, म केही गर्छु है। हस्। Doctor, everything is okay?
I am so sorry.